उहाँ डराउनुहुन्छ। तर हर्क साम्पाङ भनेको चाहिँ आफ्नो राष्ट्रको लागि मर्न मरिमेट्न पनि तयार हुन्छ। अझै जनताको लागि चाहिँ उहाँ होइन जननेता हो क्या, वास्तविक जननेता भनेको अहिलेको समयमा हेर्ने भने हर्क साम्पाङको विकल्प म देख्दिनँ।
दर्शकहरू, यतिखेर हामीसँग हुनुहुन्छ समाजसेवी सन्तोष राई। यतिखेर उहाँ यहाँनिर आन्तरिक आगमनमा बसिरहनु भएको छ। सन्तोष सर नमस्कार।
धन्यवाद रजिन सर, धेरै धेरै धन्यवाद।
किन यहाँ आएर टुसुक्क बसिरहनु भएको छ तपाईँ?
आज चाहिँ हामी सम्पूर्ण नेपालीहरूको जननेता राष्ट्रसेवक हर्क साम्पाङज्यू काठमाडौँ आउँदै हुनुहुन्छ। उहाँको लागि चाहिँ स्वागतको लागि चाहिँ म यहाँ बिहानैदेखि आएर बसेको छु सर।
तपाईँले हर्क साम्पाङ माननीयज्यूको मात्रै नाम लिनुभयो, तर अन्य माननीयहरू पनि आउँदै हुनुहुन्छ नि, किन उहाँहरूको नाम लिन तपाईँ डराउनु भयो?
होइन सर, उहाँको नाम लिने बित्तिकै सबै जोडिनुहुन्छ, त्यसैले उहाँ भन्नु नै उहाँको सबै समिति नै हो क्या सर।
हजुर।
त्यसैले गर्दाखेरि उहाँको मैले नाम लिएको हो। विशेष गरेर चाहिँ आजसम्म जुन हाइटले उहाँले काम गर्नुभएको छ उहाँको नामबाटै भएकोले गर्दाखेरि उहाँको नाम मैले अगाडि लिएको छ, त्यसमा अरूलाई मैले उ गर्नु खोजेको होइन। त्यस उहाँ भन्ने बित्तिकै सबै जोडिनुहुन्छ र उहाँ सबैलाई स्वागत गर्नको लागि सर म यहाँ बसेको छु।
स्वागत गर्न आउनुभयो तपाईँ।
हजुर सर।
तपाईँको टिमहरू पनि हुनुहुन्छ या तपाईँ एक्लै हुनुहुन्छ?
सर म चाहिँ यस्तो छु, म चाहिँ हालसम्म पनि स्वतन्त्र छु सर होइन, म कुनै पार्टीमा आबद्ध छैन।
हजुर हजुर।
तर हर्क साम्पाङजीको जुन काम छ नि त्यतिको काम चाहिँ आजसम्म कसैले पनि गरेको देखिँदैन प्रश्न रूपमा। त्यसैले गर्दाखेरि उहाँको सम्मान स्वरूप चाहिँ मनैदेखि सर म आएको हुँ र मेरा केही साथीभाइ पनि आउनुभएको छ।
तर उहाँ अब यतिखेर प्रतिनिधि सभाका होइन माननीय बनिसक्नु भएको छ, के लाग्छ तपाईँलाई अब उहाँले यतिखेर चाहिँ होइन दार्चुलामा तुइन विस्थापित गरेर झोलुङ्गे पुल पनि हाल्ने भन्दै हुनुहुन्छ, अन्य काम चाहिँ देशैभरि के के गर्नुहुन्छ जस्तो लागेको छ तपाईँलाई?
हजुर हजुर। यो राष्ट्रको विकासको लागि, प्रथम राष्ट्रको स्वाधीनताको लागि चाहिँ उहाँ आफू मर्नुहुन्छ, तर उहाँले संसदमा कुरा उठाउनुहुन्छ र बाहिर पनि गर्नुहुन्छ। उदाहरणको लागि उहाँ जब मेयर हुनुहुन्थ्यो, मेयर हुँदाखेरि उहाँले मेयरको कार्यवाहक पनि समयभित्र गर्नुहुन्थ्यो र अन्य काम पनि उहाँले साथसाथै बाहिर बसेर पनि काम प्रष्ट देखे गरेका देख्यो नि त हामीले। त्यसरी अहिलेको उहाँले जुन चाहिँ जनताले दिएको एउटा मत छ त्यसको सम्मान स्वरूपमा प्रतिपक्षमा बस्नुहुन्छ र त्यो जुन संसद भवनमा उठाउनु पर्ने कुरा प्रष्ट रूपमा उठाउनुहुन्छ। साथसाथै उहाँ चाहिँ जनतासँग मिलेर विविध काम गर्नुहुन्छ। जस्तै अहिले दार्चुलामा जुन बन्दैछ नि, तुइन हटाएर झुलुङ्गे पुल छ नि, त्यस्तो काममा उहाँ लाग्नुहुन्छ।
हो।
जस्तै उहाँ चाहिँ अब यसो विचार गर्नुहोस् त, उहाँ धरानको हो नि त होइन, तर दार्चुलामा उहाँले त्यो काम गर्छु भन्दा त एउटा नेपालभरि नै तपाईँको एउटा नेपालको भन्ने कुरा उहाँलाई गयो नि त, एउटा सन्देश गयो नि त। त्यति मात्र नभएर दार्चुलाको बारेमा हिजो न्युज लेख्दैन थियो कसैले, मेन स्ट्रिम मिडियाहरूले। जब उहाँले स्ट्याटस देखेपछि आज नेपाल अधिराज्यभरि के छ, दार्चुला दार्चुला दार्चुला, सबैले युट्युब खोल्छन्, दार्चुलाको मात्र न्युज आउँछ, दार्चुलामा यस्तो छ उस्तो छ, बाटो छैन, पानी छैन होइन, तुइन छ, तपाईँको पुल छैन भन्ने कुरा त प्रत्यक्ष नेसनल मिडिया भएको छ नि त। यस्तो यस्तो कुरामा उहाँले ध्यान आकर्षण गराउनुहुन्छ भन्नेमा हामी प्रश्न छौँ। र उहाँले अरूभन्दा म केही कुरा जान्दिनँ, देशको अहित हुने काममा चाहिँ उहाँ खरो उत्रिनुहुन्छ जस्तो मलाई लाग्छ सर।
तर देशले उहाँलाई राष्ट्रिय पार्टी बने पनि होइन, राप्रपा र संस्कृति पार्टी उहाँहरूको 10 जनाभन्दा मुनि संसद भएको कारणले सेवा सुविधाहरू नपाउने भन्ने पनि आएको छ नि।
सर उहाँ सेवा सुविधाको लागि त्यहाँ जानुभएको पनि होइन, उहाँ भनेको
तर किन विभेद चाहिँ किन अरूलाई चाहिँ सेवा सुविधा राज्यले दिने, राष्ट्रिय पार्टी अब उहाँहरूलाई चाहिँ नदिने भन्ने कुरो छ के?
त्यस्तो हो भने त उहाँले पनि पाउनुपर्छ, किनभने उहाँहरू पनि जनताबाट चुनेर गएका माननीयहरू हुनु होइन, सबैलाई समान व्यवहार हुनुपर्छ। तर त्योभन्दा पनि के छ भन्दाखेरि उहाँ एक्लै भए पनि अहिलेको सम्पूर्ण तपाईँको पक्षहरूको लागि चाहिँ एउटा च्यालेन्जको विषय छ। उहाँ एक्लैले पनि सम्पूर्ण तपाईँको 100 जतिजना 84 होला बहुमत पुग्ने होइन, त्यसको लागि उहाँ एक्लै काफी चाहिँ छैन संसदमा। किनभने उहाँको कुराहरू सुनिन्छ के, सुन्नुको पछाडि एउटै कारण के छ भन्दाखेरि उहाँ बोल्नु पनि हुन्छ, काम पनि गर्नुहुन्छ। पहिले पहिलेको जति पनि नेताहरू चाहिँ कस्तो देखियो भन्दाखेरि बोल्ने मात्र काम नगर्ने भएपछि जनताले साथ दिँदैन। तर हर्क साम्पाङलाई चाहिँ किन साथ दिन्छ भन्दाखेरि उहाँ बोल्नु पनि काम गर्नुहुन्छ र उहाँले सडक बताउनु पनि उहाँहरूले कुनै बेर लाउनुहुन्न, समस्त जनता उतार्न सक्नुहुन्छ गलत कामको लागि चाहिँ।
उहाँले हिजो मात्रै कहाँ सुकुम्बासी बस्ती यता मास्तिर भत्काइएको देख्नुभएछ, उहाँले आवाज उठाइरहनु भयो, अरूले किन अन्यले उठाउनुहुन्न?
हो। किन भन्दाखेरि अरूहरू चाहिँ दलसँग सम्बन्धित छन्, प्लस उहाँहरू कुनै स्वार्थमा हुनुहुन्छ के, उहाँ डराउनुहुन्छ। तर हर्क साम्पाङ भनेको चाहिँ आफ्नो राष्ट्रको लागि मर्न मरिमेट्न पनि तयार हुन्छ। अझै जनताको लागि चाहिँ उहाँ होइन जननेता हो क्या, वास्तविक जननेता भनेको अहिलेको समयमा हेर्ने भने हर्क साम्पाङको विकल्प म देख्दिनँ। धेरैलाई हामी जननेता भन्यो, तर तिनीहरू वास्तवमा किताबमा जननेता रहेछन्, गफमा जननेता रहेछन्, कुरामा भाषामा जननेता रहेछन्, तर वास्तविक जननेता भनेको चाहिँ अहिलेको समयमा हेर्ने भने र पछिल्लो केही 70-80 वर्षमा हेर्ने भने हर्क साम्पाङको विकल्प देखिएन। किन हर्क साम्पाङ जहाँ जहाँ अन्याय पर्छ नि उहाँ बोल्नुहुन्छ र खडा उत्रिनुहुन्छ, काम पनि गरेर देखाउनुहुन्छ। उदाहरणको लागि दार्चुलामा जुन भन्नुभयो नि, उहाँले पुल बनाउँदै हुन्छ अब होइन। र आज दार्चुलालाई नचिन्ने मान्छे धेरै थियो, हो कि भन्नुहोस् त। सम्पूर्ण दार्चुलावासीलाई पनि चिनाउने काम पनि, त्यो ठाउँलाई पनि चिनाउने काम पनि हर्क साम्पाङजीले गर्नुभएको छ। त्यसैले गर्दाखेरि हर्क साम्पाङ चाहिँ पक्का वास्तविक भुइँ नेता जस्तो लाग्छ क्या जनताको लागि चाहिँ।
अब उहाँ केन्द्रमा बस्नुहुन्छ या उता धरानतिरै उहाँकै क्षेत्रतिर गएर बस्नुहुन्छ, के लाग्छ तपाईँलाई?
मेरो व्यक्तिगत विचारमा चाहिँ जब जब उहाँ संसदमा उहाँको खाँचो हुन्छ तब काठमाडौँ बस्नुहुन्छ, नत्र भए उहाँ धरान पनि खासै बस्नुभन्दा पनि नेपाल अधिराज्यभरि नै घुम्नुहुन्छ जस्तो मलाई लाग्छ क्या, जहाँ जहाँ समस्या पर्छ नि।
ए
किनभने नेपालै उहाँको हो नि त अब त बिस्तारै होइन। धरानमा पनि धरानबाट जितेको आएकोले गर्दाखेरि त्यहाँ जानु पनि उहाँको धर्म हो, कर्तव्य हो होइन। त्यति मात्र नभएर जहाँ जहाँ उहाँलाई आवश्यक पर्छ नि त्यहाँ त्यहाँ चाहिँ उहाँ प्रष्ट रूपमा पुगेर काम गर्नु जस्तो लाग्छ अब चाहिँ।
श्रम संस्कृति पार्टीले तपाईँले चाहे जस्तो होइन सन्तुष्ट मत आएको हो, के लाग्छ तपाईँलाई?
यतिको त सर धेरै आएको नि।
यतिखेर सुनामी जस्तो थियो रासोपाको घन्टीको।
त्यति मात्र नभएर सर रासोपालाई त तपाईँ इन्टरनेसनलदेखि लिएर अमेरिका भारतबाट पनि त धेरै आर्थिकदेखि लिएर नैतिक भौतिक समर्थन पुरै थियो। अगाडि प्रष्ट रूपमै भनेर आएको हो नि त। बालेन सरकारलाई भोट मागेको तपाईँ अहिलेदेखि होइन नि त होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई चाहिँ धेरै कुराहरू मिलेर मिश्रित भएर उहाँहरू काम गर्नुभएको थियो। तर हर्क साम्पाङज्यू भनेको चाहिँ मनैदेखि एउटा यो स्वच्छ रूपमा आएको एउटा दल हो क्या सर। यसको परिश्रम मेहनत गरेर सानो लेभलदेखि उठ्दै उठ्दै आएको हो नि त। अझै 2 महिनाभित्रमा यत्रो ठुलो आउनु भनेर चान्चुन कुरो हो र सर, भन्नुहोस् त। अनि सुनामी आएको होइन हर्क साम्पाङको पनि। अब यस्तै हो भने तपाईँको 5 वर्षपछि त हर्क साम्पाङको त झन् कस्तो आउला विचार गर्नुहोस् न।
स्थानीय
त्यति मात्र होइन तपाईँलाई भनेको सर, जस्तै रासोपाले एउटा कार्यक्रम गर्न 45 लाख खर्च गर्छ होइन।
त्यो त उहाँहरूको व्यक्तिगत हो, उहाँहरू सरकारमा जानै भएको छैन त, किन तपाईँहरूको टाउको ढुकाइ?
सर तपाईँले कुरै बुझ्नु भएन। त्यो त एउटा सन्देश जानु परेन। उहाँहरू यदि राम्रो भुइँ मान्छे नेताहरू भएको भए नि एउटा खाली चौरीमा बसेर राम्रो काम गर्दाखेरि सन्देश जान्छ नि त एउटा।
चौरीमा बसेर त्यो कार्यक्रम गर्ने होइन होला नि त सन्तोष सर, तपाईँहरू फेरि विरोध गरिहाल्नुपर्छ रासोपाको।
ए सर त्यो गलत हो। राम्रो मान्छेको लागि यो देशमा, यो देशको हैसियत हेर्नु परेन। देशले साला प्रति व्यक्ति 1,50,000 ऋण पुऱ्याइ पुगिसक्यो, अनि उहाँहरू चाहिँ यस्तो कार्यक्रम गर्नु सक्छ सर? त्यो भन्नु खोजेको मैले।
उहाँहरूसँग छ भने क्षमता गरोस् न त, के छ त?
त्यो छनु त यहाँ हर्क साम्पाङसँग त छैन, सुन्नु न।
राज्यको होइन नि त, उहाँहरूको व्यक्तिको हो नि त त्यो त।
ए सर त्यस्तो हर्क साम्पाङसँग चाहिँ छैन, उहाँ पनि त ब्रिटिस लाउरेको छोरा हो, दुई तिनजना उहाँको दाइहरू लाउरे हुनुहुन्छ होइन।
अब उहाँलाई चाहनै छैन त्यो खालको।
त्यस्तो होइन, तर नेता भइसकेपछि आफूले सिम्बल हुनु परेन, आफूले राम्रो काम गरेर अरूलाई देखाउनु परेन। तपाईँ आफू भन्नुहोस् त, पहिले त आफूबाट हुनु पऱ्यो नि त, जे कुरा पनि आफूबाट सुरुवात गर्नु पऱ्यो। त्यसैले गर्दाखेरि हर्क साम्पाङ चाहिँ एक दिनमा 45 लाखसम्म तुइनको लागि उठाउनुहुन्छ सहयोग मागेर होइन, बनाउनको लागि। बरु त्यो उहाँले त्यत्रो कार्यक्रम गर्नुको साटो बरु त्यही एउटा दार्चुलामा फाल्टै उहाँहरूको आसपाको नाममा चाहिँ एउटा झोलो राख्दा के बिग्रिन्छ ल भन्नु त।
दार्चुला जस्तो अन्य ठाउँमा पनि छ त्यस्तो समस्याहरू।
त्यो अहिले कुरा त्यो उठेर त्यो भनेको त त्यो छैन त कसले भनेको सर, अधिराज्यभरि छ नि, तर त्यो त एउटा सिम्बल हो नि त। त्यो अहिले कुरा उठाएकोले त्यहाँ बनाउन सक्नुहुन्थ्यो भन्ने मात्र कुरा गरेको मैले।
के तपाईँ पनि जानुहुन्छ श्रमदान गर्न दार्चुला?
सर म जान्न, प्रश्न रूपमा म जान्न, किन भन्दाखेरि म आफ्नो जुन नगरमा छ त्यो नगरमा चाहिँ हामीले पनि एउटा टिम बनाउँदैछौँ, त्यो चाहिँ स्वतन्त्र टिम हो, तर प्रेरित चाहिँ हर्क साम्पाङबाट प्रेरित भनेर हामी गर्छौँ होइन।
ए
त्यो टिमले प्रत्येक हप्ता हामी श्रमदान गर्ने अभियानमा बिस्तारै चाट जोड्दैछौँ सर। र
ए तपाईँ यो यसो कार्यक्रमतिर चाहिँ आउनुहुने अनि यसो श्रमदानमा चाहिँ नजानुहुने?
उहाँ चाहिँ म दार्चुला चाहिँ जान्न भनेको होइन, यतातिरको बुढानीलकण्ठतिर हाम्रो क्षेत्रमा पनि श्रमदान चलाउँदैछ हामीले, त्यसमा चाहिँ म अगाडि बढ्छु।
ए अँ ए अँ अँ
र हर्क साम्पाङजीले अस्ति नै मलाई धरान म उहाँलाई बोलाइदिनु जाँदा पनि म मनैदेखि उहाँको इमान्दारिता कदर गएको थिएँ। उहाँलाई मैले बुढानीलकण्ठमा एउटा हाम्रो ठुलो ऐतिहासिक धार्मिक मन्दिर छ क्या बुढानीलकण्ठ, त्यहाँ पनि मैले निम्तो गरेको थिएँ।
हो
साथमा हाम्रो साकेला भूमिथान छ, जो चाहिँ हर्क साम्पाङज्यूकै प्रेरणाबाट हामीले श्रमदान गरेर बनाएको। तपाईँ पनि त्यहाँ श्रमदाता हुनुहुन्छ, तपाईँको नाम पनि छ त्यहाँ।
हो।
त्यो ठाउँमा पनि उहाँलाई मैले निम्तो गरेको थिएँ, हुन्छ सन्तोषजी आउनुहोस् भन्नुभएको थियो। र फेरि यहाँ चाहिँ म कुनै पार्टीगत पनि आएको होइन, केही पनि आएन, म स्वतः मनदेखि आएको। यस्तो हर्क साम्पाङ जस्तो अन्य कोही छ भने ल्याउनुहोस् होइन, मलाई बोलाउनै पर्दैन, म आफै जान्छु।
तपाईँले माटोमा भोट नहाले पनि समर्थन छ,
सर यो भोट सोट भन्ने कुरा कसैले केमा हाले भनेर हालिने पनि होइन, जे हालिने भगवान्लाई मात्र थाहा हुन्छ होइन, यस्तो कुरा नगर्नु होइन। तर जेसुकै भए पनि अहिलेको समय सापेक्ष र 70 वर्षको इतिहासमा मैले अध्ययन गर्दा चाहिँ हर्क साम्पाङ जतिको इमान्दारी, खट्ने, मेहनती मान्छे मैले नेपालको जननेता अथवा यो युग पुरुष आजसम्म देखेको छुइनँ, त्यो प्रश्न रूपमा हो।
सत्य कुरै हो।
यो यथार्थ कुरो, हर्क साम्पाङ 1 रुपियाँ खाँदैन, मर्न तयार छ। तर यस्ता चाहिँ अब यो एमसिसी, एसपिपी जस्ता तपाईँ घातक सन्धिहरू चाहिँ ऊ पटक्कै मरे पनि गर्दैन, त्यस्तो कुरा हो। उदाहरण तपाईँलाई म दिन्छु, अस्ति म धरान गएँ क्या, धरान जाने क्रममा तपाईँको सिन्धुलीको बाटो छ नि त्यो ट्र्याक 2 वर्ष भइसक्यो, हेर्नु त लु बनेकै छैन। अब त्यस्तो ठाउँमा हर्क साम्पाङजीले त्यो देख्नुभयो भने नि, म ढाँटेको होइन, उहाँले 3 महिनामा सरकारी पैसा लाएर श्रमदान लाएर त्यो बाटो चिल्लो बनाएर उहाँले गाडी पुऱ्याइसक्नुहुन्थ्यो। ल मैले यो यथार्थ कुरो बोलेको चाहिँ।
ल ल, धन्यवाद छ तपाईँलाई है।
हस्, धन्यवाद सर, हस् हस्।
हस् हस्।